समग्र जेन्जि आन्दोलन, तोडफोड र आगजनी सुनियोजित षड्यन्त्र कि स्वस्फूर्त आन्दोलन? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्ने आदेश दिएका थिएनन् भने 23 गते साँझ यही कुरा सार्वजनिक मञ्चमा किन भन्न सकेन? गोली कसले चलायो? प्रहरीले चलाएको होइन भने गोली चलाएको भिडियोहरू के डिपफेक हुन्? चैत्र 15 को दर्दनाक घटनामा ताकी ताकी छातीमा गोली हान्ने प्रहरी प्रशासनले भाद्र 23 गते गोली हान्न सक्दैन? नेताहरू नै राम्रोसँग नचिन्ने जेन्जीहरूले नेताहरूको घर घरमा कसरी पसे? चोक चोकका संरचनाहरू ढालियो, नारायण गोपाल चोक ढलेन, पृथ्वीनारायण शाहको शालिग जस्ताको तस्तै। सिंहदरबार र संसद भवनमा नेताहरू बस्थे, आक्रोश थियो होला, तर सर्वोच्च अदालत किन चलाइयो? सिंहदरबार आगो लगाउने प्रदर्शनकारीहरू लैन्चर हुँदै गएका थिए। मान्छेको ज्यान लिएर सिमेन्टको भवनहरू जोगाउने यो कस्तो विधि? चैत्र 15 गते पत्रकार जल्दा एउटै मात्रै घर आगो लाग्दा उद्धार र नियन्त्रण गर्न नसक्ने सम्बन्धित निकायले जेन्जी आन्दोलनमा विभिन्न क्षेत्रमा संरचनाहरू जलिरहँदा कसरी नियन्त्रण र उद्धार गर्न सकोस्? नचाहेर वा नसकेर? यसको उत्तर तपाईँ आफै खोज्नुहोस्।